मसीह सालोम। आज सम्पूर्ण मण्डली तथा इसाई परिवारहरूमाझ एउटा सानो बिन्ती जाहेर गर्न चाहन्छु। हामीले जिउँदै गरेको संसारमा मानिसहरूले परमेश्वरले दिनुभएको व्यवस्थालाई उल्लङ्घन गरी आफ्नो जीवनमा आफूले बनाएको व्यवस्थाहरूलाई लागू गरिरहेको छ। थुप्रै दुष्ट कुराहरू बढेको छ। विभिन्न ठाउँहरूमा अन्धकारले राज्य गरिसकेको छ। आज हामी हेर्छौँ भने राज्य राज्यमा ठुल्ठुला लडाइँहरू भइरहेका छन्, देशहरू अशान्तिमा छन्, धेरै मानिसहरू घरविहीन त धेरैजना मानिसहरू परिवारविहीन छन्। मानिसहरू झैझगडा, व्यभिचार, भोकमारी इत्यादि विभिन्न प्रकारको पापमा अथवा नराम्रो कुराहरूमा फसिरहेका छन् र मानिसहरूले आफ्नो अस्तित्वलाई नै गुमाइरहेका छन्। साथै प्राकृतिक रूपमा हेर्ने हो भने पनि विभिन्न प्रकारको दुर्घटनाहरूको कारण मानिसहरूले आफ्नो जीवनहरू गुमाइरहेका छन्। लगभग 8 अर्बभन्दा बढी मानिसहरू यो संसारमा छन्। हाम्रो नेपालमा 3.5 लाख इसाईहरू छौँ, तरै पनि आज धेरै मानिसहरूले चाहिँ आफ्नो जीवनलाई बिना अर्थ नै गुमाइरहेका छन्। किनभने ती व्यक्तिहरूको निम्ति प्रार्थना कसले गर्ने, ती व्यक्तिहरूको प्रार्थनाको जिम्मेवारी कसले लिने, ती व्यक्तिहरूको निम्ति कसले आँसु झार्ने, परमेश्वर कहाँ कसले चाहिँ आफ्नो गुहारलाई पुर्याउने। मेरो निवेदन छ सम्पूर्ण इसाई मण्डली परिवारहरूमा यी विषयहरूमा रहेर प्रार्थना गर्नु।